ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्कामाथि आरोपका चाङहरू थुप्रिएका छन्। मन्त्री बन्नु अघि नै विवादित नेताका रूपमा चिनिएका खड्का मन्त्री बनेपछि उनी विरुद्धका आरोपहरू थप बढेका छन्। सङ्खुवासभाबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित दिपक खड्का नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजेपछि सबैभन्दा बढी विवादमा तानिएका हुन्। आम जनमानसमा कुलमान घिसिङकै कारण नेपालबाट लोडसेडिङ मुक्त भएको बुझाइरहेका बेला मन्त्री खड्काले उनैलाई जबरजस्ती हटाउन खोजेपछि उनी विवादमा तानिएका हुन्। आगामी साउनमा कार्यकाल सकिएर आफै बिदा हुने कुलमान घिसिङलाई दिपक खड्काले बारम्बार दुःख दिएर हटाउन खोजेको भन्दै सरकारवाला निकायका साथै सर्वसाधारणले पनि मन्त्री खड्कामाथि प्रश्न उठाएका छन्। सरकारको योजनामा कुलमान घिसिङलाई हटाउने भन्दै गत आइतबार ऊर्जा मन्त्री दिपक खड्काले नै 9 बजे स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरणमा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कन विवरण पेश नगरेको, मन्त्रालयले मागेको विवरण उपलब्ध नगराएको, उपयुक्त र असन्तुलित जवाब दिने गरेको, मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई सहयोग नगरेको र पदीय मर्यादा विपरीतका कार्य गरेकाले पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। तर मन्त्रालयले जस्तो स्पष्टीकरण सोध्यो कुलमान घिसिङले पनि आइतबार त्यस्तै जवाब मन्त्रालयमा पठाइदिएपछि दिपक खड्का सङ्कटमा परेका छन्। बाढी पहिरो लगायत विविध प्राकृतिक प्रकोप भएकाले विद्युत आपूर्ति गर्न आफू व्यस्त रहेकाले कार्य सम्पादन मूल्याङ्कन विवरण पठाउन ढिलो भएको स्पष्टीकरण दिएका कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कन विवरण पेश नगरेकै आधारमा आफू पदमुक्त हुने कुनै कानुनी प्रावधान नरहेको जवाब पनि मन्त्रालयलाई दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यस्तो जवाफले मन्त्रालयमा हलचल ल्याइदिएको छ। विगत 6 महिनादेखि कुलमान घिसिङलाई हटाउने भन्दै विभिन्न तानाबाना बुनेका मन्त्री खड्काले केही गरी कुलमान घिसिङलाई हटाउन सकेनन् भने उनलाई नैतिक सङ्कट पर्ने देखिएको छ। यदि सरकारको दबावमा खड्काले घिसिङलाई हटाए भने जनमानसमा दिपक खड्का चर्को रूपमा आलोचित हुनेछन्। यस्तै ऊर्जा मन्त्रीको पृष्ठभूमि जलविद्युत क्षेत्र हो। मन्त्री खड्काले ठूलो मात्रामा जलविद्युत क्षेत्रमा लगानी गरेका छन्। शर्तबाजी नै मन्त्रालयमा किन आएको भनेर उनीमाथि बारम्बार प्रश्न उठिरहेको छ। यसैबेला मन्त्री खड्काले मन्त्रालयको गोप्य कोठामा जलविद्युत क्षेत्रका व्यवसायीहरूसँग ठेक्का मिलाउने बहानामा अपारदर्शी लेनदेन गरेका समाचारहरू पनि सार्वजनिक भएका छन्। यस्तै दिपक खड्काले विक्रमसम्म 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्टको नाममा काठमाडौँको लैनचौरमा रहेको नेपाल स्काउटको नाममा रहेको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। यो जग्गा भाडामा लिएको समय 2075 सालमै सकिएको थियो। तर सत्ता र शक्तिका आडमा उनले राजनीतिक प्रभावमा विगत 6 वर्षदेखि यहाँ कानुन विपरीत यो जग्गामा आफ्नो व्यापारिक साम्राज्य फैलाउँदै आएका छन्। सुरुमा 3 रोपनी जग्गा मात्रै भाडामा लिएकोमा खड्काले पछि नेपाल स्काउटको थप 9 रोपनी जग्गा प्रयोग गर्दै आएका छन्। राजनीतिक शक्तिको आडमै उनले 48वटा सटर भएको भवन पनि भाडामा लगाएर त्यस बापतको कमिसन लिँदै आएका छन्। तर जग्गा भाडामा लिएको मिति सकिएको 6 वर्षसम्म पनि खड्काले सम्झौता नवीकरण गरेका छैनन् भने भाडामा लिएको जग्गाको रकम पनि तिरेका छैनन्। खड्काले जग्गा भाडामा लिएको बापत स्काउटलाई करोडभन्दा रकम बढी तिर्न बाँकी छ। उच्च अदालत पाटनले समेत उक्त जग्गा खाली गराउन आदेश दिएको थियो। तर सत्ता र शक्तिका आडमा रमाएका दिपक खड्काले आफू खुसी यहाँ व्यापार गर्दै आएका छन्। यद्यपि काङ्ग्रेसबाट खेलकुद मन्त्री बनेका तेजुलाल चौधरीले भने आफूले स्काउटको जग्गा फिर्ता गरी छोड्ने अठोट गरेका छन्। यदि मन्त्री चौधरीको पहलमा स्काउटको जग्गा खाली भयो भने यहाँबाट दिपक खड्काको कम्पनी भाग्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोज्नु, मन्त्रालयभित्रै व्यवसायीसँग ठेक्कापट्टाको लेनदेन गर्नु तथा सार्वजनिक पद धारणा गरेको व्यक्तिले सरकारी जग्गा हडपेका सार्वजनिक भएपछि उनलाई राजीनामा दिन पार्टीभित्र र बाहिरबाट दबाव बढेको हो।